गरेर थर्काउँछ, अब काट्छु भन्छ हेरे सल्लाह।
अँ भने अनि स्कुलमा कति 3 लाख हो कि कति भएको थियो होइन। अनि त्यस पछाडि स्कुलबाट यस्तो टर्चर आउँछ। अनि त्यसपछि मलाई त्यो स्कुल पढ्न पनि मन छैन क्या, बरु मामा घर गएर पढ्छु, मम्मीलाई सबै पैसा तिर्दिनु भनेको छु क्या। अनि बाबाले मात्रै तिर्दै तिरेको छैन भने।
3 लाख भएको छ। अनि सरकारी पढ न त, मम्मीलाई भन म सरकारी पढ्छु भन।
मैले भनिरहेको।
सरकारी पढ्छु भन, म 15-20 हजार पैसामा हालिदिन्छु सरकारीको ड्रेसहरू किनेर। म यसो भन, सरकारीमा पैसा लाग्दैन, तिम्रो मर्जी। बाबाले लान्छु भन्ने नि पाउँदैन मम्मीले। तिमीलाई अदालत लग्यो भने नि म मम्मीसँग बस्छु भन्न पाउँछु तिमीले।
त अब त्यही गर्ने भनेको।
मलाई मम्मी मलाई केही गर्नु पर्दैन, मलाई खाना मात्र दिनु, लाउन पनि दिनु पर्दैन भन। लाउन पनि दिनु पर्दैन, मलाई खाना मात्र दिनु। त्यस्तो फितिरी नबस, अब छोडिदेऊ त्यस्तो टर्चर। अनि निकै फुर्ती लाउँछन् त फेरि।
अनि के अरे मम्मीले डिभोर्स गरेदेखि पैसा त कति बिचमा चाहिँ अलिकति तिरेको थियो, कति 40,000 जति, अनि त्यहाँदेखि पैसै तिरेर हिँड्छ क्या।
तँलाई स्कुलमा गएर फेरि बाबाले सुनेर काट्छु भनेर जाला नि सलिना, यस्तो भनी भनेर फेरि।
त्यहाँबाट म अब गइहाल्छु नि, स्कुल पढ्नु पनि पऱ्यो।
देख्नुभयो गाइस, हामी छोरी चेली कति पीडित छौँ। तपाईँहरूलाई हाम्रो घरको कुरा के थाहा, कुनै गति लागेन। गाउँ त नजाऊ, गाउँ नजाऊ। जेनिस ऊ हेर त, जेनिसलाई कस्तो गरेको छ, त्यसले काट्छु भने।
त्यसले भनेर के चाहिँ हुन्छ र?
देख्नु न, काट्छु निकाल निकाल भने। के गर्नु?
जहिले त्यसै त भन्छ त्यसले, जिनिस देखि सक्दैन क्या त्यसले।
जेनिसलाई कस्तो गर्छ, तिमी त्यहीँ बसिरहेर थाहा हुन्छ नि। फोन गर्छ रन्डीलाई राति राति, अनि त्यहाँबाट यस्तो गर उस्तो गर भन्छ। यसो भोलि तिमी कानुनमा लग्यो भने पनि मेरो मम्मीसँग बस्छु म, मम्मीसँग म सुरक्षित रक्सी खाएर आउँछन् सबैले यस्तो गर्छन्, म मम्मीसँग बस्छु, पालन पोषण रासन पानी बाउले भर्नुपर्छ, म मम्मीसँग बस्छु भन्न पाउँछौ तिमीले। त्यो भन्न पाउँछौ तिमीले। भरतको छोरी होइन है, भरतको छोरी होइन।
आज काम थिएन ड्युटी?
आज शुक्रबार, शुक्रबार हो क्या। मैले अस्ति नै भनेको, मैले भने नि एउटा चेलीबेटीलाई रन्डी राणी भालु त यसरी नाङ्गिस भन्ने मान्छेले यो बच्चाहरू 16 वर्षको भएको छ, कसैको भर हुन्न, बाउको त भर हुन्न भनेपछि त्यस्तो जडाएको छेउमा राखेर हो दाइको छोरी।
के अरे अनि के अरे रातभरि लाइभ बसेर होइन यस्तो गरिदिन्छ नि, लडाको मचाइदिन्छ।
अनि कोसँग बोल्छ अरे फोनमा, के के भन्छ अरे?
तपाईँको कुन चाहिँ?
देखे घरमा रन्डीसँग लागेको मान्छेले घरमा परिवार बिचल्ने, जेठो बाठो मान्छेले घरको चिल्ली बिल्ली बनाइदिएको छ। तपाईँहरूलाई थाहा नै छैन क्या सब, न आमा न भान्जो न छोरी न भाइ, भाइको नि बिचल्नी भयो। आफ्नो बाबुबाट त कति छोरी चेली असुरक्षित छन् नानी, अब तिमी बुझ्ने भएको छौ, मम्मीलाई नछोड है। हो त्यो चाहिँ सही हो, सही हो। तैँले मम्मीलाई छोड्नै हुँदैन सलिना। मैले भने होइन, आमाले जति माया कसैले गर्दैन भनेको थिइनँ। कहाँ के कराइरहेको छ, कहाँ बसिस यस्तो भन नि?
यही पसलतिर आएको छु।
त्यसरी एक्लै निस्किनुहुन्न, ननिस्की, नानी मात्र यति मात्र एउटा।
त्यो खाजा खानुतिर आएको छु साथीहरूसँग।
खाजा खाना गएको के के खाइस् त, खै देखा त। हो नि, तिमी मम्मीसँग बस नानी रे। ए तँ एक हप्ता त्यही भएर म्यासेज गरेकी रहेनछस् त मलाई। यसले म्यासेज नगरेको मम्मीसँग गएको
अनि फोन पनि फुटाएपछि के गर्नु त, फोन पनि फुटाइदियो यहाँ।
छैन, फोन छैन।
अनि अस्ति पुरै झरै पऱ्यो क्या, म बाबासँग के पो भएको थियो।
त्यो भित्रको पनि सकिसक्यो, ल्या त्यही ल्यायो।
अनि
कसको छोरी हो रे? अब बिचरालाई फेरि अहिले काट्छु भनेर थर्काउँछन् अरे। काहीँ कसैलाई सुख जाँड खाने मान्छेको भर हुँदा कसैलाई सुख छैन क्या। अहिले आमालाई फोन जान्छ, अब यसलाई फोन जान्छ, कता कता थर्काउँछन् थर्काउँछ। अब गाह्रो छ यार जिन्दगी, हामीलाई कम्ता गाह्रो छ, हामीलाई कम्ता गाह्रो छ, हामीलाई कम्ता गाह्रो छ बिचरा। जेठो बाठो मान्छेहरूले बिचली बनाइदियो क्या, सबैको बिचली बनाइदियो। अनि मलाई सात पहिले भन्छ कहिले डिभोर्स भएको, डिभोर्स भएको भयो है 3 वर्ष 4 वर्ष भयो होला। के अरे आफै घर बिगारिदिन्छ लगेर, अनि आफै 7 पहिले 5 पहिले भनिदिन्छ। अझ पैसा खाएर मलाई बिहा गरिदिन लागेको थियो, पैसा सैसा दिन्छ तेरो नाममा हुन्छ बिहा गर भनेर भनेको मलाई। अनि अझ मलाई 7 पहिले 10 पहिले, भरतको छोरी होइन, त्यसको छोरी होइन, भरतको छोरी छोरीमा त्यतिसम्म मसँग झ्याम्मिँदैनन् क्या। यसलाई चाहिँ मैले नै कहाँमा लिएर कहाँमा हुर्काएको, यति थिए मेरै साथमा, मलाई यसलाई मैले जन्मदेखि कस्ता कस्ता लुगा किन्ने त्यो सोध्नु त, यसको मम्मीलाई सोध्नु त नपत्याए। सोध्नु त, तपाईँहरू भन्नुहुन्छ नि कति पीडा दिएको छ, बिहा नगरिकन पीडा दिएको यसले। गाउँको केटीसँग लागेर खुकुरी मामाले आएर हामीलाई खुकुरी आमा छोरीलाई मार्छु भनेर खुकुरी राखेको। सोध्नु मामा तल, मेरो चाहिँ मावली तिन तल मुनि हो, मामा आएर तिमी छुट्टै बस, तिम्रो अधिकार छैन के अरे मेरो दिदीलाई काट्ने भनेर मामा आएर त्यसलाई अलग गरिदिएका केटीसँग, गाउँको केटीसँग फेरि सानीमा पर्नेसँग लागेर। भरते कसम को हुनुहुन्छ ल राउतको छोरीसँग लागेको को हुनुहुन्छ होला नि 1600 जनामा मेरो आफन्तहरू। राउत मम्मी, मेरो मम्मी राउत, राउतकै छोरीसँग लागेर बिहा गर्नुहुन्न भनेर मैले अस्ति नै भनेको कल्पना सिस्टर मम्मीसँग बसै भनेको होइन। बाबाले नि माया गर्छ, बाबाले त बिचरा त्यसको नि स्थिति त्यही छ, त्यहाँ गएर बसिदिएको छ होइन, यस्तो नराम्रो त्यो पनि होइन। अब अलिअलि त्यही त हो नि, सङ्गतले गर्दा त बिग्रिने होइन, होइन र। छोरीलाई माया बेहन्त माया गर्छ, बुढीसँग झगडा पऱ्यो नि छोरी बोकेर हिँड्ने हो, माया गर्छ, तर अरूका कुरा सुन्छ क्या त्यसले पनि, माया त गर्छ है। त्यो कारण होला गएर बसिदिएको छ, रुम भाडा तिर्नुपर्छ, एउटा घ्याक दिएर बसेको छ, खाना दिनु पर्यो होइन। के नाम हो राउतको छोरी, त्यो उसको चरित्र हत्या गर्नुहुन्न भन्नुहुन्न, त्यो त त्यस्तो नाम त बिहा गरेर छोराछोरी भएको छ त्यस्तो भन्नु आइ फेरि अहिले। है अरे कुट्छ नानी तँलाई बाबाले र ठुलो बाबाले, नबोल
ल ल।
ल जाऊ तिमी जाऊ, नबोल, मलाई पर्सनलमा फोन गर भरे बरु। छ खाजा खाने पैसा छ? ल ल ल छ भने तँलाई फलो गर्न लाग्यो त केटी,
हजुर।
तँलाई पो फलो हान्न लाग्यो त मान्छे।
भिडियो खोलिदिउँ।
एकचोटि आऊ त हेर है मेरो भँदैन, एकचोटि आऊ त।
भिडियो भन्न मिल्दैन।
मिल्दैन?
लाइभ अडियो मात्रै भयो, हुँदैन।
ए 1000 पुगेन अनि कति पुगेछ? ए कहाँ मिल्छ त नेपालको आइडी मिल्दैन नि। ए मिल्छ होला अब यो सबैजना फलो।
अब मम्मीसँग छु क्या म।
मम्मीसँग गइसक्यौ? ए।
त्यहाँबाट खोलिदिउँ भने अब यहाँ खोल्ने नमिल्ने रहेछ।